आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा स्वागत छ। म राजवेन्द्र भट्ट। दर्शकवृन्द, टुडे संवादमा हामी विविध विषयमा छलफल गर्ने गर्दछौँ। यसै क्रममा आज हामी निर्मला हत्याकाण्ड जुन भएको थियो कञ्चनपुरमा जुन घटेको थियो यसै विषयमा केन्द्रित रहेर छलफल गर्ने प्रयास गर्नेछौँ। आज मैले धेरै भूमिका बाँध्न चाहिनँ। आज हाम्रो साथमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका तत्कालीन प्रहरी उपरीक्षक डिल्लीराज विष्ट। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
कञ्चनपुरमा जुन घटना घट्यो, 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गरियो, यस्ता थुप्रै घटनाहरू आइरहेका छन् अहिले कञ्चनपुर लगायत पश्चिम नेपालबाट नै। यो कञ्चनपुरको पछिल्लो समयमा बढी आइरहेछन्। तपाईँ कञ्चनपुर प्रहरी प्रमुख हुनुहुन्थ्यो, मैले पृष्ठभूमिबाट जान्न चाहेँ।
सबभन्दा पहिले त अब म त्यहाँ चाहिँ गत 2074 पुसको अन्तिम सातादेखि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको प्रहरी प्रमुखको रूपमा चाहिँ कार्यरत थिएँ र त्यही क्रममा चाहिँ तपाईँले चाहिँ पृष्ठभूमि नै भन्ने हो भने 5 महिना करिब करिब 6 महिना जति मैले चाहिँ असार साउनसम्म चाहिँ असारको मसान्तसम्म चाहिँ त्यहाँको शान्ति सुरक्षाको स्थिति सुदृढ सबल थियो र साउनदेखि चाहिँ केही चाहिँ थोरै चाहिँ डिस्टर्ब भएको अवस्था चाहिँ हो।
निर्मला हत्या त भयो, यस को पनि छानबिनमा प्रहरीको कमजोरी देखियो भन्छन् नि।
हो, सबभन्दा पहिले त अब तपाईँलाई मैले प्रश्न गर्न चाहेँ, सबभन्दा पहिले साउनको पहिलो हप्तामा चाहिँ त्यहाँ चाहिँ भीमदत्त नगरपालिका जो सदरमुकाममा रहेको छ, भीमदत्त नगरपालिकाले कर वृद्धिको निर्णय गर्यो र कर वृद्धिको विरोधमा ट्याक्सी, टेम्पो, अटो रिक्सा आदिले चाहिँ आन्दोलनको घोषणा गरे। त्यसमा विभिन्न समूहहरूले चाहिँ समर्थन गरे र जसको उसमा चाहिँ अब ठुलो नारा जुलुस र सहितको चाहिँ उसमा चाहिँ धेरै दिन भनौँ न पहिलो हप्ताभरि नै चाहिँ साउनको पहिलो हप्ताभरि नै त्यो जुलुस चलिरहेको थियो र त्यसै क्रममा चाहिँ नगरपालिकामा ढुङ्गामुढा हुन खोज्दाखेरि चाहिँ प्रहरीले चाहिँ लाठीचार्ज गर्दा जुलुस आक्रामक हुन गयो र त्यसै बेलादेखि चाहिँ त्यहाँ चाहिँ प्रहरीको विरुद्धमा चाहिँ र नारा जुलुस लागेको अवस्था हो। र त्यसै सिलसिलामा लगत्तै चाहिँ हाम्रो उसमा चाहिँ वार्ड नम्बर 2 उल्टाकाममा निर्मला पन्त हराएको खबर आयो 10 गतेतिर, साउन 10 गते। र हराएको खबर प्रहरीमा आएपछि प्रहरीले राति अब राति नै 12, 12:30 बजे करिब 12:30 बजीको आसपासमा चाहिँ हराएको खबर आयो र हराएको खबर आएपछि प्रहरीले जुन अब भनौँ न त्यति बेला चाहिँ अब खोज तलासको क्रममा आएका थिए, आफन्तहरू खोज तलासको क्रममा आए र खोज तलासको क्रममा आउँदाखेरि उहाँ भोलि बिहानदेखि खोजी गर्ने भनेर सहमति गरेर गए र बिहान चाहिँ वडा प्रहरी कार्यालयका इन्चार्ज प्रहरी निरीक्षक जगदीश भट्टलाई चाहिँ सेरिटबाट फोटो समेत खोज तलासको लागि सेरिटबाट फोटो समेत दिएको देखिन्छ। र यसै क्रममा चाहिँ जाँदा जाँदा चाहिँ उसमा चाहिँ खोज त्यतिकै त्यो जब त्यो निवेदन लेख्ने क्रममा चाहिँ सेरिटबाट फोटो राखेको क्रममा जुन बेला थिए त्यही बेला चाहिँ निर्मलाको साइकल फेला पर्यो भन्ने खबर आयो र प्रहरी र सबै चाहिँ त्यतातिर चाहिँ उ गरे, त्यतातिर चाहिँ गएको अवस्था देखिन्छ र घटनास्थलमा पुग्यो प्रहरी। र अब चाहिँ तपाईँको घटनास्थलमा पुगेपछि अब जुन तपाईँको प्रमाणको कुरो ल्याउनु भयो, अब त्यो सन्दर्भ जोड्न चाहेँ र प्रमाणको कुरोमा चाहिँ प्रहरीले पानी अब राति चाहिँ पानी परिरहेको थियो र अब घटनास्थलमा चाहिँ अब भनौँ न यही ठाउँमा छ भन्ने पत्ता नलागेर अब साइकल चाहिँ पहिले चाहिँ भनौँ न स्थानीयले थाहा पाउनुभन्दा पहिले चाहिँ कुनै व्यक्तिले साइकल चाहिँ त्यो खोलाबाट चाहिँ निकालिसकेको अवस्था थियो। र अनि त्यसपछि चाहिँ अब लास खोज्दा अब उखुबारी त ठुलो छ, अब त्यो उखुबारीमा चाहिँ लास खोज्ने क्रममा चाहिँ ठुलो अब भनौँ न करिब करिब सयौँ मान्छेहरू चाहिँ अब त्यो उखुबारीभित्र पस्दा चाहिँ लास यो ठाउँमा छ भन्ने थाहा भएन। अब प्रहरी पनि त्यसैमा छ, स्थानीय पनि त्यसैमा छ, आफन्त पनि त्यसैमा भएको उसमा चाहिँ संयुक्त रूपमा पस्दाखेरि जसले पहिले फेला पार्यो त्यसले करायो, कराएपछि सबै त्यतातिर लागेर प्रहरी जति बेला त्यहाँ पुग्यो त्यति चाहिँ घटनास्थल सुरक्षित गरेकै हो। र अब प्रमाण सङ्कलन गर्ने कुरामा चाहिँ भनौँ न अब अरू कुरो कुनै कमी चाहिँ भएको छैन। त्यहाँ तपाईँले एउटा चाहिँ जुन कपडा चोबलेको भन्ने कुरो चाहिँ जुन आएको छ त्यो हिलोमा करिब करिब 1 फिटभन्दा बढी पानी परिरहेको थियो, पानी बगिरहेको पानी थियो र त्यो कपडा चाहिँ हिलोमा थियो र अनि चाहिँ त्यसलाई चाहिँ एउटा महिला प्रहरीले छोपिदिएको, त्यो गुप्ताङ्ग छोपिदिएको अवस्था हो। त्यसमा चाहिँ अब त्यो पहिले चाहिँ प्रहरीको विरुद्ध चाहिँ नाराबाजी त नगरपालिकाकै आन्दोलनमा चलिरहेको छ, प्रहरी सजग छ, सतर्क छ। त्यसैले त मैले मेरो चाहिँ जिल्ला प्रहरी कार्यालयको डिएस साहब, डिएसपी साहब ज्ञानबहादुर सेट्टी साहब अनि वडा प्रहरी कार्यालयको इन्चार्ज त्यो हाम्रो चाहिँ जगदीश भट्ट इन्सपेक्टर साहब र अनि चाहिँ अनुसन्धान अधिकृत रूपमा इन्सपेक्टर साहब केन्द्र खड्का सहित मुद्दाको 2 जना सैसाबहरू लगायत 4 जना सैसाबहरू, भनौँ 1 जना डिएस साहब, 2 जना इन्सपेक्टर साहब, 4 जना सैसाब लगायतको त्यत्रो ठुलो टिम चाहिँ संवेदनशीलता बुझेरै पठाएको थियो। उहाँहरूको उपस्थितिमा र अनि चाहिँ त्यसपछि सयौँ मान्छेहरूको भिडभाडको बिचमा चाहिँ कुनै प्रमाण सङ्कलन गर्ने कुरोमा कमजोरी भएको छैन। हो, त्यो चाहिँ उसमा चाहिँ हिलो चाहिँ लागेको तपाईँले देख्नुभएकै छ। त्यसमा चाहिँ हिलो लागेको उसमा चाहिँ अलिकति एकछिन चोपलेर राखेको अवस्था हो। त्यो लोभ गर्न, नष्ट गर्न नियतवश चाहिँ त्यो गरिएको होइन र इनोसेन्ट हिसाबले चाहिँ त्यो चाहिँ गरिएको थियो र त्यो कमजोरी गर्नु हुँदैन थियो। त्यो भनौँ न इनोसेन्ट हिसाबले गरिएकोलाई विभिन्न टिका टिप्पणी गर्नु चाहिँ राम्रो चाहिँ होइन त्यो।
जहाँ शव फेला परेको थियो निर्मला पन्तको चाहिँ हत्या गरिएको अवस्थामा, त्यहाँ चाहिँ फेरि रातिभरि पानी पर्नु र किताब चाहिँ नभिज्नु, फेरि निर्मला पन्तको शव त्यहाँ फेला पर्नुमा यसमा त कुनै रहस्य देखिन्छ के भयो?
अब त्यो रातभरि पानी परिरहेको छ, त्यो किताबहरू चाहिँ जुन अवस्थामा थियो, अब त्यो त्यहाँ त पहिले नै साइकल त्यहीँ बाटोबाट साइकल चलाइसकेको छ, अम्बा चलाइसकेको अवस्था थियो। अनि त्यहाँ त्यो किताब चलाएको थियो थिएन भन्ने कुरो खोजीकै क्रममा थियो। र त्यो चाहिँ किताब चाहिँ के थियो भने त्यो एउटा जामुनको चाहिँ छड्के परेको हाँगा थियो, त्यहाँ पात बाक्लो पात भएको हाँगा थियो र अनि त्यसको मुनतिर चाहिँ त्यो चाहिँ सानो हाँगाको चाहिँ मुनतिर चाहिँ त्यो किताबहरू राखिएको देखिएको थियो। अब त्यसमा चाहिँ के भने अलिकति त पानी चाहिँ त्यसले छेकेको देखिन्छ र दोस्रो चाहिँ के त्यो उसको कभर चाहिँ के छ भने प्लास्टिकको कोटेड कभर भएको र भिज्न पुरै चाहिँ नभिजेको र केही भाग भिजेको अवस्था चाहिँ हो। र अब सायद उसले चाहिँ भनौँ न त्यो उसको हाँगा चाहिँ सानो हाँगा चाहिँ भएको हिसाबले चाहिँ पानी चाहिँ तर्केर यताउताबाट गएको र प्लास्टिक कोटेडले केही चाहिँ प्रभाव पारेको हुनाले नभिजेको हुनुपर्छ भन्ने चाहिँ थियो। र त्यसमा चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ त्यो आधार धेरै आधार बनाउने अवस्था चाहिँ थिएन त्यहाँ चाहिँ।
जुन उच्चस्तरीय छानबिन समिति गठन भयो र उच्चस्तरीय छानबिन समितिले पनि प्रतिवेदन पेश गर्यो, जुन प्रतिवेदनको भाग 4 मा निष्कर्ष दिएको छ, यसमा पनि प्रहरीकै कमजोरी देखाएको छ। खोज तलासका लागि सम्बन्धित प्रहरी उदासीन रहेको, यस्तै शव हुन सक्ने विषयमा गम्भीर भए खोज तलास नगरिएको लगायत थुप्रै यो प्रहरीले हेलचेक्राइ गरेको, प्रमाण सङ्कलनमा खटिएका प्रहरीको पनि अलि कमजोरी नै देखिएको छ। वास्तविकता तपाईँले धेरै भनिहाल्नुभयो। खासमा यो घटनाको प्रमाणहरू सङ्कलन भइसके पश्चात आन्दोलनतिर चाहिँ मोडियो कसरी यो?
अब त्यो पहिलो कुरो त मैले तपाईँले त्यही भन्न चाहेँ, त्यो उसमा चाहिँ घटनास्थलमा त्योभन्दा पहिले पनि आन्दोलन प्रहरीको उसमा चाहिँ भनौँ नगरपालिकामा लाठीचार्ज हुँदाखेरि चाहिँ र विभिन्न ठाउँमा चाहिँ त्यो लाठीचार्ज हुँदा त्योभन्दा पहिले पनि आन्दोलन चर्किरहेको थियो। हो, प्रहरीको विरुद्धमा नाराबाजी त त्योभन्दा पहिले नै थियो नि। अनि त्यसपछि चाहिँ यो आन्दोलन त्यतातिर चाहिँ पनि आउँछ भन्ने चाहिँ हामी सजग थियौँ। हो, त्यो अति अति सजग थियौँ। सजग भएर त त्यत्रो डिएस साहबको उसमा 2 जना इन्सपेक्टर साहब, 4 जना सही साहबहरू लगायतको चाहिँ ठुलो टिम चाहिँ हामीले चाहिँ घटनास्थलमा परिचालन गरेकै हो नि, संवेदनशीलता बुझेरै गरेको हो। र त्यो संवेदनशीलता बुझेर गरेपछि उहाँहरू घटनास्थलमा आफ्नो क्षमताले भ्याएसम्म गरेको चाहिँ देखिन्छ। अब प्रमाण नष्ट गर्यो भन्ने कुरोमा चाहिँ त्यहाँ प्रमाण नष्ट त्यो एउटा चोपलेको कुरो चाहिँ लाई चाहिँ अन्जान बस्थ्यो उसले चाहिँ त्यो भनौँ न त्यो महिलाले चाहिँ गरेको देखिन्छ। त्यहाँ चाहिँ हाम्रो चाहिँ भनौँ न डिएस साहबहरू, इन्सपेक्टर साहबहरू सबैको उपस्थिति चाहिँ भएको अवस्थामा र सयौँ मान्छेहरूको भनौँ न त्यहाँ चाहिँ उपस्थिति भएको बेला उसमा चाहिँ प्रमाण नष्ट गर्यो भन्ने कुरो चाहिँ त्यो चाहिँ होइन। कमीको अब सानोतिनो त्रुटिहरू चाहिँ कुनै हुन सक्छन्, त्रुटिहरू भएकोलाई चाहिँ उसलाई ठुलो चाहिँ नियतवश भनेर जोड्नु चाहिँ त्यो राम्रो होइन, त्यो गरिएको पनि होइन।
अनुसन्धानको क्रममा चाहिँ के कतिजनालाई यहाँले चाहिँ पहिलो चरणमा चाहिँ अनुसन्धानको दायरामा ल्याउनु भयो?
हो, पहिलो चरणमा चाहिँ पहिलो एकजना चाहिँ महिला, अब उसरी त हामीले चाहिँ अनुसन्धानको क्रममा करिब करिब 500 जनासँग सोधपुछ गऱ्यौँ। दसौँ हजारको चाहिँ भनौँ न विभिन्न चाहिँ सञ्जालहरू चाहिँ ऊ चाहिँ गऱ्यो, हेरियो। अनि त्यसपछि चाहिँ करिब करिब 120-22 जनाको त हामीले लिखितै कागज गरिएको अवस्था छ। त्यसको क्रममा चाहिँ अब भनौँ एकजना महिला चाहिँ लाई चाहिँ हामीले सोधपुछको क्रममा चाहिँ भनौँ लामो समयसम्म सोधपुछ गऱ्यौँ। अनि त्यसपछि चाहिँ दोस्रो उसमा चाहिँ अब एकजना त्यहाँकै स्थानीय चाहिँ भनौँ न चक्रसिंह बडु तिनलाई पनि सोधपुछको दायरामा चाहिँ ल्याएका थियौँ। र त्यसै क्रममा चाहिँ अनि भनौँ न दिलीप सिंह विष्ट लगायतका धेरै मान्छेहरूसँग सोधपुछ गरियो, धेरै मान्छेहरूसँग क्रम नै जारी रहेको थियो र अनुसन्धानको प्रक्रियामा नै थियौँ हामी चाहिँ त्यति बेला चाहिँ। त्यही हुनाले यति भनेर भन्दा हाम्रो अनुसन्धान नियमित रूपमा चाहिँ प्रक्रियागत रूपमा चाहिँ जारी थियो त्यति बेला।
तर पनि शङ्काको घेरामा चाहिँ जुन बम दिदी बहिनी थिए उनीहरूलाई चाहिँ अनुसन्धानको घेरामा ल्याइएन भन्ने गुनासो थियो जनताहरूको चाहिँ, वास्तविकता के हो?
नल्याएको भन्ने कुरो चाहिँ जसले त नल्याएको भनेको छ उहाँहरूलाई चाहिँ थाहा हुनुपर्छ। पहिलो कुरो त घटना घट्ने बित्तिकै हामी घटनास्थलको कार्य सकिने बित्तिकै बम दिदीबहिनीहरूलाई नियन्त्रणमा लिएको अवस्था हो र नियन्त्रणमा लिएर हामीले 24 घन्टा राखेका छौँ र सोधपुछ गरेका छौँ। सोधपुछ गर्ने उसमा चाहिँ तत्काल चाहिँ उहाँहरूको विरुद्धमा कुनै पनि अब त्यसमा तिनीहरूको घर खानतलासी गर्ने, स्थानीयहरूको बुझ्ने, आफन्तहरूसँग बुझ्ने सबै कुराहरू बुझ्दाखेरि कुनै पनि त्यहाँ चाहिँ उनीहरूको तत्कालको त्यति बेलाको परिस्थितिमा थुनेर चाहिँ हिरासतमा राखेर चाहिँ म्याथप गरेर गर्नुपर्ने अवस्था नदेखेको हुन उनीहरूलाई दैनिक चाहिँ बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म महिनौसम्म चाहिँ हामी म कार्य रहँदासम्म चाहिँ उनीहरू बिहानदेखि बेलुकासम्म सोधपुछको क्रममा जिल्ला प्रहरी कार्यालयमै राखिएको हुन्थ्यो र बेलुका मात्रै चाहिँ आफन्तको जिम्मा लगाएर पठाइन्थ्यो र त्यो नराखिएको भन्ने कुरो सरासर गलत हो।
जस्तो कि घटनाको पृष्ठभूमि त दिदी बहिनीकै ठाउँबाट घरबाट सुरु भएको जस्तो देखिन्छ। निर्मला चाहिँ कपी कलम लिएर होमवर्कको लागि उनको घरमा जानु र त्यहीँबाट हराउनु
हो। अब त्यो देखिन्छ। अब म अहिले तपाईँको स्टुडियोमा आएको छु, अब म यहाँबाट स्टुडियोभित्र चाहिँ बोलिरहेको छु र म यहाँबाट बाहिर गएन, मेरो आफन्तको सम्पर्कमा आएन भने अब हाम्रो चाहिँ के अरे त्यो उसको हाम्रो चाहिँ अहिले इन्टरभ्यू गर्ने चाहिँ हाम्रो भट्टजीलाई चाहिँ उसमा चाहिँ नियन्त्रणमा लिएर कारवाही गर्नु पऱ्यो भने त्यो उचित हो कि होइन? प्रमाण चाहियो सबभन्दा चाहिँ। म अब गएँ गएन भन्ने कुरो त अब यहाँबाट कसैले देख्दैन। त्यही हुनाले के छ भने कुनै कुरा त्यहाँ आएको र गएको चाहिँ प्रमाण चाहिँ त्यहाँ देखिनुपर्छ। हो, गम्भीर घटना हो, गम्भीर घटनामा चाहिँ त्यसै चाहिँ कसैको चाहिँ के भनौँ न चरित्र कसैको चाहिँ उसको भविष्यमाथि चाहिँ तत्काल चाहिँ ऊ चाहिँ गरिहाल्नु हुँदैन। प्रमाण उसलाई खोजी गर्नुपर्छ। हामीले स्थानीय उसको घरको चाहिँ सबै खानतलासी गऱ्यौँ, स्थानीय वरिपरिका मान्छेहरू सयौँ मान्छेहरूलाई चाहिँ सोधपुछ गऱ्यौँ। अनि चाहिँ त्यसपछि त्यहाँको चाहिँ भनौँ न उसको चाहिँ सामाजिक सञ्जाल टेलिफोनदेखि लिएर विभिन्न कुराहरूको अध्ययन गऱ्यौँ, उसका चाहिँ साथी सङ्गतिहरूको अध्ययन गऱ्यौँ। जम्मै कुरो अध्ययन गर्दा कुनै कुरा चाहिँ पुष्टि हुँदै भनौँ न त्यहाँ चाहिँ पुष्टि हुने तत्कालीन अवस्थामा पुष्टि हुने कुनै पनि प्रमाणहरू चाहिँ त्यहाँ नदेखिएको हुँदा चाहिँ तत्काल चाहिँ नियन्त्रण भनौँ तत्काल चाहिँ म्याद थप नगरेको। नियन्त्रणमा त हाम्रै बिहानदेखि बेलुकासम्म त सोधपुछकै क्रममा थिए नि उनीहरू। त्यो चाहिँ त्यही हुनाले त घटना त तत्काल अहिलेसम्म पनि त खै त संलग्नता देखिया छ र।
घटनामा खासै संलग्नता देखिएन। जस्तो कि साइकल भेटिएपछि शव पनि त्यतै होला भन्नु, अम्बा लिएर गए भनेर अम्बाको रुख नै काटिनु, त्यसपछि घरमा पेन्टिङ हुनु, यसले चाहिँ अलि सर्वसाधारणमा चाहिँ आशंका चाहिँ उत्पन्न भएको हो।
हो। अब साइकल जहाँ छ त्यहीँ लास होला भन्ने कुरो चाहिँ त्यो एकजनाले भनेको भन्ने कुरो भएको छ, दोस्रोजनाले कुनै अर्को मान्छेले सुनेको चाहिँ अवस्था देखिँदैन त्यहाँ हो। त्यही हुनाले कुन हिसाबले भनेको त्यो पुष्टि हुन सकेको अवस्था छैन एक। अब दोस्रो कुरो चाहिँ तपाईँको अम्बा त्यहाँबाट लिएर गएको, अम्बा चाहिँ त्यहाँ चाहिँ घरमा जाँदाखेरि टिपेको छ र त्यहाँ जाँदाखेरि फर्के के अरे घरमा चाहिँ प्रवेश गर्दाखेरि पहिले चाहिँ अब टिपेको अम्बा चाहिँ पछि लिएर गएको छ, उति बेलै चाहिँ भनौँ जाने बेलामा चाहिँ लिएर गएको छ। र त्यो अम्बाको रुख काट्नु हो भने तपाईँले भन्न खोजे अम्बाको रुख काट्नु चाहिँ संयोग हो कि के हो भन्ने खोज्नुभयो होला।
हो।
अम्बाको रुख चाहिँ त्यो उनीहरूले त्यही पर्खालबाट चढेर मान्छेहरू अम्बा खान जाने अनि अम्बा त्यो पर्खाल भत्किने अवस्थामा रहेको, अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ भनौँ न उनीहरूले चाहिँ त्यो अम्बाको रुखमा पहिले त एउटा घटना घटिहाल्यो, दोस्रो चाहिँ पर्खाल भत्किएर कहीँ क्षति भयो भने मान्छे चाहिँ कसैलाई क्षति भयो भने त्यो दोस्रो चाहिँ अप्ठ्यारो पर्ने, अनि त्यसपछि त्यो रुखबाट लड्यो भने तेस्रो अप्ठ्यारो पर्ने, अनि तिनै कारणले गर्दा त्यो दुईवटा छोरीहरूको चाहिँ भविष्य खेलवाड भयो भनेर अब 10 गते घटना 18-19 गते पछि चाहिँ त्यो अम्बाको रुख काटिएको देखिन्छ। भनेपछि त्यो कुनै चाहिँ त्यो नियोजित रूपले काटिएको होइन र हामीले चाहिँ बुझ्दा हाम्रो अनुसन्धान टिमले बुझ्दा त्यो नियोजित रूपमा कुनै कुरा कुनै हालतमा पनि त्यो चाहिँ काटिएको होइन एउटा। अब दोस्रो कुरो चाहिँ तपाईँको पेन्ट गरेको भन्ने कुरो अहिलेसम्म पनि पेन्ट अहिले भनौँ म कार्यरत हुँदासम्म चाहिँ त्यहाँ चाहिँ पेन्ट गरेको अवस्था चाहिँ छैन र यो त्यो चाहिँ भनौँ न जुन कुराहरू बाहिर आएका छन् त्यो सबै कुरा चाहिँ सही हुन् भन्ने कुरो चाहिँ होइन। र
कुनै फ्यामिली रिलेसन पनि थियो कि तपाईँको बम परिवारसँग चाहिँ?
हो, कुनै कुरा थिएन, न बम परिवारलाई चाहिँ न देखेको थिए, न भेटेको थिए, न चिनेको थिए, न कुनै सम्बन्ध थियो र तिनको नाम पनि सुनेको थिएन भनेपछि भेट्न त परै जाओस्।
मानसिक सन्तुलन गुमाएका व्यक्ति दिलीप विष्ट जुन हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हत्यारा भनी सार्वजनिक गर्नुभयो। तपाईँ कञ्चनपुरमै हुँदा हो यो चाहिँ उहाँलाई सार्वजनिक भएको त। कुन आधार थियो दिलीप विष्टलाई चाहिँ पक्राउ गर्नको लागि त्यसलाई सार्वजनिक नै गरिहाल्नु?
हो, अब यसो छ, अब होइन यसो थियो।
के प्रहरी आत्तिएको हो त?
पहिलो कुरो त कस्तो थियो भने आन्दोलन निकै अब भनौँ न आन्दोलन चाहिँ अब भनौँ न त्यो विभिन्न कारणले पहिले त यसको पृष्ठभूमि नै जानुपर्ने हुन्छ। आन्दोलन निकै चर्किएको अवस्था, चर्किएको भनेर कस्तो भनेपछि विभिन्न पाटाहरू थिए। अब यो चाहिँ पाटाहरू केलाउँदै जाने हो। पहिलो कुरो त राजनीतिक पनि त्यो उतार चढाव भएको, दोस्रो चाहिँ सोचो भने त्यहाँ केही भनौँ न पत्रकार केही साथीहरूले चाहिँ अफवाह फैलाएको कुरो चाहिँ दोस्रो कुरो हो र जसले चाहिँ भनौँ। अनि तेस्रो कुरो चाहिँ के हो भने त्यो तत्काल सार्वजनिक गर्नुपर्छ भन्ने चाहिँ त्यहाँ चाहिँ आन्दोलन पक्षको चाहिँ हो। चौथो चाहिँ त्यो चाहिँ विभिन्न पहिलेको चाहिँ आन्दोलनलाई चाहिँ निरन्तरता त्यसैमा पनि जोडिएको चाहिँ अवस्था हो भने यी विभिन्न पाटाहरू केलाउनु, एउटा प्रहरीको कमजोरी मात्र यहाँ गर्यो उहाँ गर्यो यस्तो गर्यो उस्तो गर्यो भनेर भन्दा पनि सबै पाटाहरूको चाहिँ कमजोरी छ क्या।
तर दिलीप विष्टलाई पक्राउ गर्नुको आधार मैले
अब दिलीप विष्टलाई चाहिँ ल्यायौँ नि हामीले, हो अब क्रमशः ल्याएका थियौँ, पहिले पनि ल्याएका छौँ, केही छानबिनको क्रममा छन्। र अब दिलीप विष्टलाई चाहिँ ल्याउँदाखेरि चाहिँ हामीले चाहिँ त्यो घटनास्थलको नजिकै चाहिँ त्यो फेला पर्नुभएको हो र उहाँलाई चाहिँ ल्याउँदाखेरि सोधपुछ गर्दाखेरि केही कुराहरू तपाईँहरूको बाहिर चाहिँ पनि त्यो कुराहरू चाहिँ लिक भएको देखिन्छ, त्यो चाहिँ भिडियोहरू चाहिँ लिक भएको देखिन्छ। उहाँले स्वीकार गरेको केही कुराहरू स्वीकार गर्नुभएको थियो र त्यसमा चाहिँ अब चाहिँ तपाईँलाई मैले पहिले नै तपाईँलाई भन्न चाहिँ सार्वजनिक भनेर अपराधी भनेर हामीले भनेका छैनौँ।
तर
त्यहाँ एउटा कुरा भनेका छौँ, म्याद थप गरेर हिरासतमा राखिएको भन्ने कुराहरू चाहिँ हामीले भनेका छौँ। अब म्याद थप गरेर हिरासतमा त बयान चाहिँ भनौँ न आएको बयानमा आफूले चाहिँ केही कुराहरू स्वीकार गरेको छ भनेपछि बयानकै क्रममा चाहिँ भएको कुरालाई चाहिँ हामीले म्याद थप गरेर हिरासतमा राखिएको भनेर भनेका छौँ। र हिरासतमा राखिएको कुरोलाई भोलि चाहिँ मानसिक परीक्षण गराउने कुरो आएको थियो हो। अब त्यो कुरो त मानसिक परीक्षण कञ्चनपुरमा त हुँदैन, सायद नेपालगञ्जमा पनि हुँदैन, काठमाडौँ नै ल्याउनु पर्ने अवस्था थियो। अब म्याद थप नगरिकन ल्याउँदाखेरि त त्यो चाहिँ के भन्दा गैर कानुनी भएन र हो। त्यही हुनाले कानुन सम्मत हिसाबले ल्याउनु पर्दा यहाँ काठमाडौँ ल्याउनु पर्थ्यो, मानसिक स्वास्थ्य परीक्षण गराउनु पर्थ्यो। अनि दोस्रो कुरो चाहिँ के थियो भने अब उसमा चाहिँ डिएनए परीक्षणको कुरो आउँथ्यो। अब डिएनए परीक्षण त हामीले गर्न पठाएको छौँ नि त। अब डिएनएको चाहिँ पूर्वानुमान गर्न सकिन्छ र भने यस्तो आउँछ भन्ने त थाहा त्यो हुँदैन। त्यही हिसाबले के छ भने हामी अनुसन्धानको क्रममै थियौँ र त्यो अपराधी भनेर हामीले घोषणा गरे होइन, एउटा अनुसन्धानको पाटोमा नियमित रूपमा हामी चाहिँ काम गरिरहेकै थियौँ र त्यसमा चाहिँ डिएनएको परीक्षण त हामी भए पनि त त्यही आउँथ्यो नि, तर धैर्यता त गर्नु पर्थ्यो। आन्दोलनले प्रेसर दिनु हुँदैन, तत्काल सार्वजनिक गर भन्ने प्रेसरमा चाहिँ परेर भएको हो र त्यो भनौँ तत्काल अब हामीले हिरासतमा राखेर अनुसन्धान गऱ्यौँ। केही बयानमा चाहिँ गरेका कुराहरू, अरू कुरा केही थिएन, बयानमा केही कुराहरू भनेका छन् र जसले गर्दा हिरासतमा राखेर म्याद थप गरेर हामीले चाहिँ अनुसन्धान सुरु गऱ्यौँ भनेका थियौँ।
यो बयानको कुरा गरिरहँदा चाहिँ उच्चस्तरीय छानबिन समितिको जुन प्रतिवेदन सार्वजनिक भयो 4.2 मा सुझाव लेखिएको छ र 4.21 मा के लेखेको छ भने घटनाका अभियुक्त बनेका दिलीप सिंह विष्टले आफूलाई चरम यातना दिई अभियोग स्वीकार गर्न चाहिँ बाध्य पारिएको र हत्या सम्बन्धी झुट्टा विवरण गर्न स्वीकार गर्न लागि भन्ने उच्च स्तरीय छानबिन समितिले चाहिँ प्रतिवेदनमा उल्लेख गरेको छ।
अब त्यो छानबिन समितिको उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनको उसमा चाहिँ म केही टीका टिप्पणी गर्न चाहन्न, त्यसमा त्यतातिर म जान चाहेन। र त्यो अब मैले चाहिँ हाम्रो चाहिँ गरेको कुरा घटनास्थल नै अब चाहिँ घटनास्थलतिर चाहिँ हाम्रो चाहिँ डिएसएफ भनौँ न ज्ञानबहादुर सेट्टीको टिम त्यत्रो संवेदनशीलता बुझेरै हामीले त्यहाँ पठाएका छौँ र त्यत्रो सङ्ख्यामा चाहिँ हाम्रो चाहिँ दक्ष प्रहरी पठाएका थियौँ घटनास्थलमा चाहिँ।
के नै मैले भन्न खोजेँ
अब यहाँ चाहिँ छानबिनको क्रममा केन्द्रीय अनुसन्धान ब्युरो पनि त हाम्रो 13 गतेदेखि चाहिँ आयो, त्यहाँ काम गरिरहेकै छ। अनि क्षेत्रीय चाहिँ भनौँ न प्रादेशिक प्रहरीको चाहिँ टिम पनि त्यसैमा छ। हाम्रो चाहिँ संयुक्त टिम छ, एउटै जिल्ला प्रहरी कार्यालयको टिम छैन, केन्द्रीय टिम छ, प्रदेशको टिम छ, अनि अन्य जिल्लाबाट आएको टिम छ र त्यो जिल्ला प्रहरी कार्यालयको टिम छ भने यो संयुक्त रूपमा काम गरिरहेको अवस्थामा चाहिँ संयुक्त टिमले पछि चाहिँ सिआइबी समेतको टिमले चाहिँ सोधेको त तपाईँको भिडियो चाहिँ सार्वजनिक भइसकेको छ नि। त्यसलाई त्यो उसले चाहिँ अब भनौँ न बयानको क्रममा चाहिँ दिएका कुराहरू चाहिँ कसरी अब भनौँ धारा प्रवाहहरू हिसाबले गरिरहेको छ कि प्रेसरको हिसाबमा गरे, त्यो साइकोलोजिकली त्यो भिडियोलाई पनि त अब उद गर्न हेर्न सकिन्छ नि। त्यही हुनाले त्यसमा चाहिँ कुनै पनि प्रेसर दिएको छैन, दबाब दिएको छैन, यातना दिएको छैन। अब यातना भन्ने केलाई भन्ने, अब मैले भिडियो उहाँहरूले गर्नुभयो उसमा राखेको चाहिँ भिडियो हेर्दाखेरि कान समातेको भनेर भनेको छ एउटा। अनि दोस्रो चाहिँ त्यो चाहिँ यहाँ उसमा चाहिँ त्यो करेन्ट लायो भनेको छ। अब करेन्ट भने के थियो भनेपछि त्यो चाहिँ तपाईँको त्यो पोलियोग्राफी हुन्छ। पोलियोग्राफीमा विभिन्न तारहरू हुन्छन्, विभिन्न ऊ हुन्छन्, त्यसलाई चाहिँ अब पोलियोग्राफीलाई चाहिँ करेन्ट भनेर बुझिन्छ भने त्यो चाहिँ अर्को कुरो हो। र त्यसपछि त्यसमा चाहिँ कुनै चाहिँ यातना दिएको होइन। अब कान समातेको भनेको थियो, त्यो कान समातेको हो कि होइन त्यो चाहिँ अर्कै कुरो होइन भने कुनै यातना दिएको छैन। यातना दिए जस्तो जस्तै तपाईँको भिडियो जुन बाहिर तपाईँको आएको देखिन्छ त्यो भिडियोमा चाहिँ त्यो सरसर्ती बोलेको छ नि, त्यो उसले चाहिँ कुनै धारावाहिक हिसाबले बोलेको देखिन्छ नि।
यो मृतक अर्को कुरा जोड्न चाहेँ मैले, मृतक पन्तका बुवा चाहिँ साउन 12 गते मात्रै नेपाल फर्किए, तर 11 गतेको मुचुल्कामा चाहिँ बुवाको सही छाप हुनु
अब त्यहाँ चाहिँ सानो चाहिँ त्रुटि देखियो। त्यो त्रुटि कसरी भयो भने त्यो कुनै चाहिँ उसमा त्यो साइकल र अम्बा चाहिँ त्यो निर्मला पन्तकै थियो भन्ने उसमा चाहिँ आमालाई चाहिँ साँची राखेको, मैले बुझ्दाखेरि आमालाई चाहिँ साँची राखेको पछि मैले थाहा पाएँ, अहिले थाहा पाएँ। अब अनि चाहिँ त्यसपछि बाबुलाई चाहिँ रोबरमा राखेको थियो, बाबु चाहिँ 11 गते हुनुहुन्न थियो, 12 गते पुग्नुभयो हो।
हो।
अब रोबरमा राखिसकेको हुनाले त्यति बेला अब भनौँ न अब त्यो भिडभाड आन्दोलनको बिचमा चाहिँ काम गर्न पर्दाखेरि नाम चाहिँ लेखियो, नाम लेखिएपछि मान्छे थिएन। अब 11 गते मान्छे चाहिँ नभएपछि 12 गते उहाँ आउनुभएछ र 12 गते आएपछि दस्तखत उहाँकै हो, क्लियर हो। र त्यहाँ उहाँले नै गर्नुभएको हो। तर चाहिँ त्यसमा चाहिँ 4/12 चाहिँ अब एक इति सम्मत भनेर पहिले नै चाहिँ उ गरिसक्यो, क्लोजिङ गरिसक्यो, उसमा चाहिँ 4/12 भनेर दस्तखतको तल चाहिँ लेखिदिनु पर्थ्यो। त्यो चाहिँ नलेखेको अवस्था मात्रै हो, दस्तखत चाहिँ उहाँकै हो र उहाँले नै गर्नुभएको।
डिएनए टेस्टको कुरा जोड्न चाहे थोरै मैले चाहिँ यो प्रहरीले चाहिँ प्रमाण पनि नष्ट गर्यो भनेको छ, फेरि प्रहरीले नै चाहिँ यो चाहिँ जुन भेजाइनल स्वाब हुन्छ त्यो चाहिँ सुरक्षित राख्छ भन्ने विश्वास चाहिँ कसरी गर्न सकिन्थ्यो त?
अब यसो छ, सुन्नुहोस्, अब प्रमाण नष्टको कुरोमा चाहिँ तपाईँको एउटा कुरा, कुनै प्रमाण नष्ट भएको कुरो तपाईँले देख्न कहीँ पनि त्यो एउटा त्यो चोबलीको कुरो एक महिनासम्म किन बाहिर आएन?
फेरि
त्यो घटनास्थलमा सयौँ मान्छेको अगाडि प्रमाण लोप गर्न सकिन्छ? त्यत्रो डिएस साहबहरू, इन्स्पेक्टर साहबहरू, त्यत्रो टिम खटिएको छ नि त, हो, त्यत्रो ठुलो टिम खटिएको छ, त्यत्रो सयौँजनाको मान्छेमा चाहिँ को बिचमा चाहिँ प्रमाण हटाउन सकिन्छ? त्यो बगिरहेको पानी छ, अनि बगिरहेको पानीमा त्यस लास पनि पानीमा छ र त्यो प्रमाण त्यो हिलोमा चाहिँ भएको कपडा छ, त्यो हिलोमा भएको कपडामा चाहिँ के नै फेला पर्थ्यो, तैपनि त्यसलाई उछालेर महिनौपछि उछालियो नि त त्यो, हो।
हो।
किनभने इस्यु खोज्यो, इस्यु भनौँ न नियतवश गर्न भनेर चाहिँ जुन खोज्यो यो सरासर गलत हो, सरासर झुटो हो, त्यो चाहिँ कुनै हालतमा पनि त्यो गर्न खोजिएको चाहिँ होइन। अर्को कुरो, दोस्रो कुरो तपाईँले भन्नुभएको डिएनए टेस्टको, अब त्यो त भेजिनल स्वाब हामीले निकाल्ने होइन, त्यो त अस्पतालमा पोस्टमार्टम गर्दाखेरि हाम्रो भनौँ न चाहिँ मेडिकल टिमले चाहिँ निकाल्ने हो अथवा पोस्टमार्टम गर्ने डाक्टर साहबले निकाल्ने हो।
डिएनए टेस्टको कुरा जोड्न चाहेँ मैले।
अब त्यो चाहिँ उहाँले चाहिँ त्यसमा चाहिँ भनौँ न र निकालेर राखिदिने हो, सुरक्षित राखिदिने हो, त्यसलाई चाहिँ पठाउने हुलाकीको काम मात्र हाम्रो चाहिँ काम हो। त्यो चाहिँ माथि चाहिँ अब केन्द्रीय विधि विज्ञान प्रयोगशाला लगायतका विभिन्न ठाउँमा चाहिँ चेक गर्ने कुरो त्यो पाटो अर्कै पाटो हो। त्यही त्यसमा चाहिँ प्रहरीले सुरक्षित राख्ने नराख्ने, प्रहरीले जसरी प्याकिङ गरेर दिएको छ त्यसलाई चाहिँ सुरक्षित साथ काठमाडौँ पुर्याउने चाहिँ र त्यसै चेक जाँच गर्ने कुरो हो त्यो।
यो चेक जाँचको लागि कतिजनाको डिएनए टेस्ट गरिएको थियो र चाहिँ रिपोर्ट्स त कसैको पनि मिलेको चाहिँ आएन।
अब त्यहाँ चाहिँ क्रमसँगै चाहिँ विभिन्न मान्छेहरूको चाहिँ डिएनए टेस्ट गरिएको थियो। अब यो यतिजना उतिजना भनेर भन्नुभन्दा पनि विभिन्न मान्छे यो चाहिँ अनुसन्धानको सिलसिला भएको हुनाले धेरैजनाको चाहिँ डिएनए टेस्ट गरिएको थियो। भनौँ न केही व्यक्तिहरूको भनौँ, अब धेरै नभनौँ, केही व्यक्तिहरूको डिएनए टेस्ट गरिएको थियो र अहिलेसम्म गरिएको उसमा चाहिँ त्यो ऊ चाहिँ मेल खाएको छैन। तपाईँको मेल खाने गर्छ भने काहीँ त अब चाहिँ हजारौँ मान्छेको चाहिँ डिएनए टेस्ट गर्दाखेरि अनि एकजना भेटिन्छ, किनभने त्यो खोज्दै जाँदा अनुसन्धानको क्रममै जाँदाखेरि यो चाहिँ चलिरहने चाहिँ नियमित प्रक्रिया हो। यो
समय कम छ। घटना आन्दोलन जुन चर्किरह्यो, सबै दोषी तपाईँमाथि पनि धेरै दोष सर्वसाधारणले तपाईँलाई नै दोषी देखाएका छन्। यो अनुसन्धान उच्च स्तरीय छानबिन समितिले पनि प्रहरीकै दोष देखाएको छ र तपाईँ पनि प्रहरी प्रमुख तपाईँ नै हुनुहुन्थ्यो त्यति बेला, कसरी प्रश्न पार्नुहुन्छ अब?
डिएस साहब एउटा, दुईवटा इन्सपेक्टर साहब, चारजना सोही साहब भने चाहिँ घटनास्थलमा पठाउनु भने त्यो सामान्य कुरो होइन, त्यो विशेष महत्त्व दिएरै पठाएको छ। त्यो कुनै त्यो त्यसमा चाहिँ भनौँ न त्यो कमजोरी चाहिँ भएको होइन। उहाँहरूले गर्नुभएको कार्य आफ्नो क्षमताले गर्नुभएको कार्य उनले गर्नुभएको छ त्यहाँ चाहिँ भने घटनास्थलको पाटो। म जब चाहिँ यहाँ आएर काठमाडौँ आएर चाहिँ निलम्बनमा परिसकेपछि अनि चाहिँ त्यो चोपली अर्को गर्यो, प्रमाण नष्ट गर्यो भनेर भन्न चाहिँ अलिकति सुहाएन। त्यसैले एउटा प्रहरीको पाटो मात्रै केलाइदिनु भने प्रहरीले काम गर्ने वातावरण कतिको दिइएको छ त्यो महत्त्वपूर्ण कुरो भयो। त्यो आन्दोलनमा कुन कुन पक्षले सहभागिता थिए भने खोजी भएको छ र अहिलेसम्म खोज्नु भएको छ, यहाँको कुनै पनि मिडियाले चाहिँ खोजिदिनु भएको छ को को सहभागिता थियो, कसरी चाहिँ आन्दोलन चर्किएको थियो भन्ने कुरो पनि खोजी हुनु पर्यो नि पहिलो। दोस्रो कुरो, तेस्रो कुरो चाहिँ के थियो भने त्यो अफवाह फैलाएर सबभन्दा भनिहालेँ सयौँ मान्छेको हजारौँ मान्छे, बीसौँ हजार मान्छेको भिडमा चाहिँ भनौँ न कुनै एउटा सेन्टिमेन्ट छ भने एकजनाले डाइभर्ट गरेर आक्रोश बढाएर चाहिँ क्षति पुर्याइदिन सक्छ हो। एकजनाको आक्रोशले चाहिँ भिड चाहिँ निकै भड्किन सक्छ हो। अनि त्यही हुनाले चाहिँ त्यो आक्रोश बढाउने चाहिँ उद्यत को को मान्छेहरू थिए खोजी भएको छ र कसैले खोजिएको छ त्यतातिर कुनै मानवाधिकारले खोजिएको छ कि उच्च स्तरीय छानबिन समितिले खोजिएको छ कि अर्को कुनै चाहिँ तपाईँको मिडियाका साथीहरूले खोज्नु भएको छ कि खोज्नु भएको छ, अन्य पाटाहरू त खोज्नु भएको छैन नि हो, त्यो पाटो खोजी हुनु पर्यो। यो भड्काउनमा चाहिँ कसले भड्काएको थियो हो, काम गर्न दिएको थियो कि थिएन। अब हात खुट्टा पुरै बाँधेर तपाईँले चाहिँ मलाई चारै हात खुट्टा दुईवटा खुट्टा र दुईवटा हात चारै बाँधेर चाहिँ तपाईँ काम गर्नुहोस् भनेर हिँडेर काम गर्नुहोस् भनेर चाहिँ मलाई भन्यो भने म सक्छु र सक्दिनँ नि। त्यही हुनाले दोष प्रहरीको मात्रै केलाउने होइन कि कहाँ कहाँबाट चाहिँ अप्ठ्याराहरू कुन कुन बाटोबाट चाहिँ काम अनुसन्धानमा चाहिँ प्रभाव पारेको थियो र अनि चाहिँ के के कुन कुन नियत राखेर गरेको। अब भन्यो भने विभिन्न पाटाहरू थिए। अब आन्दोलनमा चाहिँ बढाउनुमा चाहिँ धेरै पाटाहरू छन्, यी पाटाहरूको खोजी हुनुपर्छ। प्रहरी मात्र होइन कि भड्काउनेहरू पनि खोज्नु पर्यो हो, अनि चाहिँ जुन मिडियामा अनर्गल प्रचार प्रसार गर्नेहरू पनि खोज्नु पर्यो र आन्दोलनमा चाहिँ सहभागिता जनाउने कस्ता कस्ता किसिमका मान्छेहरू थिए ती पनि खोजी हुनु पर्यो। र अनि त्यसपछि प्रहरीको कमी कमजोरी त सबै आइसकेको भनौँ न, कुनै कमी कमजोरी कुनै सानो एउटा त्रुटि हुन्छ भने त्यसलाई चाहिँ महान चाहिँ पहाड जस्तो बनाएर चाहिँ त्यो गर्नु चाहिँ राम्रो चाहिँ होइन हो। भनौँ न एउटा बालिका एउटा छोरीको चाहिँ त्यो कञ्चनपुरको छोरीको हत्या भएको छ र त्यो जघन्य अपराध हो। जघन्य अपराधमा कसैले कसैले चाहिँ प्रोटेक्सन गर्न सक्दैन, यो कुरो ध्रुव सत्य कुरो हो र यसमा चाहिँ कुनै प्रोटेक्सन पनि भएको छैन र काम गर्ने वातावरण र मा चाहिँ केही असर पारेर अनुसन्धानमा प्रभाव पर्ने कामहरू चाहिँ केही भनौँ न बाहिरबाट चाहिँ दबाब भयो, आन्दोलनको दबाब भयो र अनि चाहिँ भनौँ न केही साथीहरूले चाहिँ अनर्गल प्रचारहरू गरेर यो अनर्गल प्रचारले चाहिँ बढी यो चाहिँ संवेदनशील घडीमा चाहिँ पुगेको,
केही राजनीतिक दबाब र अनर्गल प्रचारले चाहिँ घटनामा चाहिँ प्रहरी पनि चुकेको भन्न खोज्नु भएको
यो संवेदनशील अवस्थामा चाहिँ पुगेको हो र अनुसन्धानमा केही चाहिँ कठिनाइ चाहिँ परेको भन्ने कुरा प्रश्न छ।
र कार्यक्रमको निर्धारित समय सकिएको छ। अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ कञ्चनपुरवासीलाई र यो घटनाको विषयमा?
सबभन्दा पहिले त हाम्रो चाहिँ कञ्चनपुरको एउटा छोरीको चाहिँ भनौँ न हत्या भएको छ, दुःख लागेको छ। त्यो पनि मेरो कार्यकालमा भएको घटनाको चाहिँ चाँडोभन्दा चाँडो चाहिँ भनौँ न त्यो समाधान हुनुपर्छ भन्ने मैले सोचेको छु। त्यही हुनाले अनुसन्धानको हरेक प्रक्रियामा चाहिँ मैले भनौँ न सहयोग गरेको छु र सहयोग गर्दै गर्नेछु र यो पाटोतिर म गम्भीर छु र यसलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता राखेको छु। र दोस्रो कुरो के छ भने एउटा प्रहरी मात्रै यहाँहरूको मिडियाहरूबाट पनि मैले चाहिँ अनुरोध सबैलाई चाहिँ अनुरोध के गर्न चाहे भने यो चाहिँ भ्रममा चाहिँ नपर्दिनुहोस् र कुनै कुरा यथार्थ बुझिदिनुहोस्। अब छोटो समयमा मैले धेरै कुरा भन्न सकिनँ र भ्रममा चाहिँ नपर्दिनुहोस् र यथार्थ कुरो जे हो जसको चाहिँ कुनै पनि प्रभाव र दबावमा नपरेर स्वतन्त्र रूपले चाहिँ प्रसारण लेखन चाहिँ गरिदिनुहोस् भन्ने मैले चाहिँ यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहेँ। र जुन अब मिडियालाई अनर्गल प्रचार गरिएको छ त्यो प्रचारले गर्दा अनुसन्धानमा यत्रो प्रभाव परेको, स्वतन्त्र रूपमा काम गर्न दिएपछि यो पत्ता लाग्छ र यो चाँडो चाहिँ कानुनको दायरामा चाहिँ आउँछ भन्नेमा म विश्वस्त छु। र त्यही हुनाले चाहिँ यसलाई हतार नगर्नुहोस् र प्रहरीलाई सहयोग गर्नुहोस्। प्रहरीलाई सहयोग गर्यो भने उसले हतार नगरिकन काम गर्यो भने प्रहरीले चाहिँ अनुसन्धानमा चाहिँ सफलता पाउन सक्छ र त्यसैले अनर्गल प्रचार गरेर अनि चाहिँ त्यो प्रहरीलाई दबाब दिएर प्रभाव गरेर यो चाहिँ नगरिदिनु हुन सबैमा चाहिँ मैले हार्दिक अनुरोध गर्न चाहेँ। र यसरी यो दुःखद घटना र हाम्रो चाहिँ उसमा चाहिँ मेरो चाहिँ यो अनुसन्धानको प्रक्रियामा मेरो पूर्ण सहयोग रहनेछ र यो अनुसन्धान कानुनको दायरा दोषी जुन भए पनि कानुनको दायरामा चाहिँ आउनुपर्छ भन्ने चाहिँ मान्यता राख्न चाहन्छु। र अर्को कुरो चाहिँ मिडियाको साथीलाई अन्तिममा मैले चाहिँ के भन्न चाहेँ भने त्यो चाहिँ जुन घटनाको यथार्थता बुझेर कसैले चाहिँ बहकाउमा चाहिँ नलागेर अनर्गल प्रचारहरूलाई चाहिँ भ्रम छर्ने, आक्रोश बढाउने किसिमका चाहिँ कुराहरूलाई चाहिँ स्क्रिनिङ गरेर त्यसलाई चाहिँ भनौँ न आधिकारिकता खोजेर मात्रै चाहिँ प्रसारण लेखन चाहिँ गरिदिनुहोस् भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। र चाहिँ नजिकै आइरहेको दसैँ, दीपावली र छठ पर्वको उपलक्ष्यमा पनि सम्पूर्ण कञ्चनपुरवासी र देशवासी चाहिँ दाजु आमा बाबा, दाजुभाइ दिदीबहिनी र यहाँको टेलिभिजन समेतलाई चाहिँ हार्दिक चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँले समय दिनुभयो, अत्यन्तै व्यस्तताको बावजुद पनि यहाँलाई पनि दसैँको तिहारको शुभकामना सहित धन्यवाद दिन चाहे।
धन्यवाद।
आदरणीय दर्शक पनि आज हामीले कुराकानी गऱ्यौँ कञ्चनपुर घटना निर्मला हत्याकाण्डको विषयमा केन्द्रित रहेर थोरै विषयमा छलफल गऱ्यौँ। समय एकदमै कम भएको हुँदा हामीले थोरै विषय समेटेका हौँ र कुनै अर्को कार्यक्रममा हामी अझै विस्तृत रूपले समेट्ने प्रयास गर्नेछौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सबैले धन्यवाद। म कार्यक्रम प्रस्तुता राजेन्द्र भट्ट लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।